र खसी पनि मजाले बसिरहेको छ। यिनीहरूलाई अब अलिकति घाँस हालिदिनुपर्छ अनि बेलुका खोलिदिएर खोलिदिनु पर्ने। र यो रहेको छ दसैँको खजाना। खजाना त भन्नु पनि नहुने हो बिचरालाई। र यो बाख्राको थलोमा चाहिँ यो बेलुका पानी परेको कारणले सबै पानी जमिरहेको छ यहाँदेखि चुहिएर। साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। यो हाम्रो सुन्दर ठाउँदेखि, सुन्दर गाउँदेखि। र आज राति पानी परेर अघि अहिले भर्खरसम्म पानी पर्यो, अहिले 12 बज्दैछ, अघि 11 बजीसम्म पानी परेर अलिअलि खुलिरहेको छ। र डाँडाकाँडामा देख्न सक्नुहुन्छ कुहिरो लागिरहेको छ र फेरि सायद फेरि पनि पानी पर्छ होला। 2-4 दिन मस्तले घाम लागिरहेको थियो, बाहिर निस्किन सक्ने सम्भावना रहेको थिएन भने अहिले चाहिँ पानी परेर रहेपछि अलिअलि जाडो पनि भइरहेछ र बाहिर निस्किँदा काम गर्दा, बाहिर निस्केर काम गर्दा त्यस्तो गर्मी हुँदैन, ठिकठिकै हुन्छ काम गर्दा चाहिँ। र जहाँ यहाँ म रहेको छु यो चाहिँ हाम्रो घरको तलतिर रहेको छु म। र यो घर छेउमै रहेको छ हाम्रो सुन्तला सानो, जसलाई चाहिँ कलमी भनेर भन्ने गरिन्छ। कलमी सुन्तला चाहिँ सानो हुने गर्दछ, यति मात्रै हो यसको हाइट, धेरै ठुलो छैन। बिजु चाहिँ अलिक ठुलो हुने गर्दछ र सुन्तला पनि यसपालि चाहिँ राम्रो नै फलिरहेछ, देख्न सक्नुहुन्छ। अब झरेन भने त यसपालि मजाले सुन्तला फलिरहेछ। यिनीहरू सुन्तला अलिक ठुल्ठुलो हुनेछ। सुन्तला यो त सानो छ, अलिक ठुलो भएपछि यहाँ झ्याप्पै यो बोटले थाम्न सक्ने सम्भावनै छैन। यसमा टेका लाउनु पर्ने हुन्छ बाँस काटेर। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ जल्लीबिर। यो जल्लीबिर अब पेल्ने बेला भयो। जल्लीबिर पनि, जल्लीबिर चाहिँ खासै धेर छैन, जसको चाहिँ हामीहरू पेलेर पकाएर अमिलो बनाउने गर्छौँ, जुन चाहिँ अचारमा हाल्न काम दिन्छ। अचारमा हाल्न यसो करेलाको अचार बनाउँदा, करेलाको तरकारी बनाउँदा त्यसमा पनि हाल्ने गरिन्छ। र यहाँ चाहिँ रहेको छ, यो चाहिँ त्यत्तिकै रहेको छ। अब यो फाँडेर, यो घाँस काटिसकेपछि यहाँ रोपे, यो काटेर फाँडेर जोतेर यहाँ चाहिँ तोरी छर्ने योजना रहेको छ। र यहाँ रहेको छ यो केराको बोट। र अहिले पानी पर्ने जस्तो भइरहेको थियो, वरिपरि डाँडामा सबै कुहिरो थुप्रेर पानी पर्ला जस्तो भइरहेको थियो, तर फेरि पनि घाम लाग्न थालिरहेछ। र अहिले घाम चाहिँ सधैँको जस्तै चर्को लागिरहेको छ। र घाम लागेपछि बाहिर निस्किन सकिँदैन। हाम्रो पहाडमा त यस्तो गर्मी छ, झन् तराईमा त पुरा फलाम पग्लिने गर्मी होला यहाँको गर्मी सम्झिँदा त। र यो बाख्राको थलोमा चाहिँ यो बेलुका पानी परेको कारणले सबै पानी जमिरहेको छ, यहाँदेखि चुहिएर जम्मै यो टनेलको रहेको छ। यहाँ बाँध्नु पर्ने थियो, बाँध्दाखेरि चाहिँ यता कटेर जान्थ्यो होला र नबानेको कारणले यहाँ सबै पानी भरिरहेको छ। र यो अलिक घाम लागेको बेला यो पानी फ्याँकिदिनु पर्ने हुन्छ, अहिले फ्याँकिदिँदा पनि हुन्छ होला। पानी चाहिँ यसरी फ्याँकेपछि मात्र यिनीहरूको थलो उभानो हुन्छ र यिनीहरू मजाले बस्नु पाउँछ। र पाठाहरू चाहिँ यहाँ छोपेको छ यिनीहरू। यहाँ घर अस्ति रोपेको कोपीमा सबै कोपीको बिरुवा उखुलेर केही थिएन यिनीहरूलाई। भेट्यो अब चाहिँ तिमीहरूले, ए यहाँ रहेको छ दुईवटा पाठा। र अब यिनीहरूलाई चाहिँ भरे 4-5 बजी मात्र छोड्नुपर्ने हुन्छ। अहिले छोडिदियो भने त यिनीहरूले सबै गएर कोपी तहस नहस पारिदिन्छन्। र खसी पनि मजाले बसिरहेको छ। यिनीहरूलाई अब अलिकति घाँस हालिदिनुपर्छ अनि बेलुका खोलिदिएर खोलिदिनु पर्ने। र यो रहेको छ दसैँको खजाना। खजाना त भन्नु पनि नहुने हो बिचरालाई, के गर्नु। र यो रहेको छ, यो चाहिँ अब यत्तिकै बस्छ अलिक पछाडिसम्म। र उता पनि रहेको छ, त्यो खसी नै रहेको छ। यहाँ चाहिँ अलिक ठुल्ठुलो भएर यहाँ पाठाहरू चाहिँ जाँदैन यो कोपीमा, तर उपर रोपेको कोपीमा, अस्ति रोपेको कोपीमा सबै गएर जरा खोलिदिएर केही थिएन र पाठाहरूलाई डोकामा थुनेको छ अहिले चाहिँ। र यो मम्मीले रोटी बनाउनको लागि यो धानको पिठो यसरी पिन्नु भएको होला त्यो सिलौटोमा। आज श्राद्ध भएको कारणले आज खाना खानु हुँदैन बेलुका, त्यही भएर यो रोटीको पिठो मम्मीले पिन्नु भएको छ। र अब यही पिठो र आज यही पिठोको रोटी पकाएर आज रोटी खाने यही हो आजको। आज किनकि आज श्राद्ध भएको कारणले बेलुका खाना खानु हुँदैन र त्यो चाहिँ यो ढिकीमा पकाउने गरिन्छ। यता पकाउँदा चाहिँ अलिक धुवाँ आउँछ, यता खुल्ला भएको कारणले यता ढिकीमा पकाउने गरिन्छ। रोटीहरू के के पकाउँदाखेरि यता ढिकीमा पकाउँछ हामीहरू, किनकि भित्र किचनमा पकाउँदाखेरि यता अलिक गुम्म परेको छ र धुवाँ बाहिर जान पाउँदैन, त्यसैले यहाँ पकाउँदा धेरै धुवाँ हुन्छ। त्यसैले हामीहरू के के पकाउँदा चाहिँ यहाँ पकाउने गर्छौँ।
र अहिले बेलुकाको 4 बजिसकेको छ, तर पनि घाम टन्टलापुर लागिरहेको छ र सायद पानी पर्छ होला जस्तो पनि छ। डाँडा काँडामा हेर्दा अलिक कालो कालो भइरहेको छ, तर पनि यता हेर्दा चाहिँ पानी पर्ने सम्भावना रहेको छैन, किनकि धेरै नै घाम लागिरहेको छ अहिले। तयार गर्दै हुन्छ त्यो गट्टो इस्कुस, गट्टो र इस्कुस पकाउनको लागि। र मिसाएर पकाउने होइन आज। गट्टो र इस्कुस पकाउँदाखेरि स्वादै बेग्लै हुन्छ नि, मिठो हुन्छ नि। र यो काट्ने चाहिँ हामीहरू यतातिर चुलेसी भनेर भन्ने गर्छौँ, यसलाई चाहिँ हामीहरू चुलेसी भन्छौँ। यसो तरकारी काट्दाखेरि केही केही सामान्य कुरा काट्दा यो चुलेसीको प्रयोग हुन्छ। सहरतिर चाहिँ चक्कु प्रयोग हुन्छ यस्तो सब्जी काट्नको लागि, भने हाम्रो गाउँघरतिर चाहिँ यसरी चुलेसीले सब्जी काट्ने गरिन्छ। र साथीहरू, गर्दा गर्दै आज भिडियो खिच्दा खिच्दै घाम पनि लागिसक्यो। मैले पानी परेको बेला, पानी पर्न लागेको बेला भिडियो सुट गरेको थिएँ। गर्दा गर्दै अहिले 4:30 पनि भइसक्यो। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँगै जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।